नमस्ते तपाईँहरू सबैजनालाई है। फेरि पनि मैले नयाँ भिडियो बनाएको छु है। मेरो चाहिँ यो चाहिँ सेकेन्ड भिडियो हो, जानी नजानी भए पनि बनाइराखेको छु होइन। तपाईँहरूलाई यो भिडियोमा चाहिँ तपाईँको घोडा गोठदेखि डेलोसम्म पुगेको छ। अनि अर्को कुरा तपाईँको जो कति भिजिटरहरूले चाहिँ यो साइन्स सेन्टर चिन्दैन रहेछ है। यो साइन्स सेन्टर डेलो फाटकबाट चाहिँ कति किलोमिटर जाँदाखेरि चाहिँ साइन्स सेन्टर पुग्छ भनेर मैले त्यो पनि बताइदिएको छु है, क्लियरसँगले बताइदिएको छु हो। यो भिडियो चाहिँ तपाईँहरूले पुरै हेर्नुहोस्, 10-12 मिनटको छ भिडियो, पुरा हेर्नुहोस्। तपाईँहरूले हेरेर चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ कहाँबाट चाहिँ साइन्स सेन्टर जाँदो रहेछ भनेर थाहा पाउनुहुन्छ है। तपाईँहरूले कति नचिन्नेहरू पनि छ है। प्रायः हामीलाई 10-12जनाले दिनमा सोध्छै सोध्छ हामीलाई साइन्स सेन्टर कहाँ हो भनेर सोध्छै सोध्छ। मैले यो भिडियोमा बताइदिएको छु, हेर्नुहोस्, तपाईँहरू इन्जोय गर्नुहोस् है।
अब पुष्पा आ चुका है, देख सकते हैं, डेलो जाने के लिए रेडी हो गया है, रेडी होगा। इधर सुल्तान रेडी हो चुका है, देखिए सीट लगा है।
लु आज चाहिँ अब सुल्तान रेडी भइसकिसक्यो घोडा डेलो जानुको लागि। घोडा पाल्नु भएको छ भने चाहिँ यसरी गुँड चाहिँ दिनुहोस् है घोडालाई, घोडाको दम बढ्दैन कुद्दाखेरि। हेर्नुहोस् है, गुँड चाहिँ दिनुपर्छ है घोडालाई, मजाले यसरी पानीमा फिटेर मजाले खान्छ। हेर्नुहोस् है, मजाले खान्छ। खा पुष्पा खा। यो अब पुष्पा चाहिँ डेलो हिँडेको हो, डेलो हिँडेको। यसलाई चाहिँ अब एकछिन अलिकति चाहिँ अफ रोडै निकाल्नुपर्छ हो। यहाँबाट उकालो चाहिँ अलिक सेँडी सेँडी छ, त्यहाँदेखि अलिक माथिदेखि चाहिँ रोडमा हिँड्छ यो। अहिले चाहिँ अफ रोडै निकाल्नुपर्छ यसलाई। यहाँदेखि चाहिँ अलिक राम्रो बाटो छ। आइज पुष्पा, आइज। पुष्पा चाहिँ अब मेन रोडमा निस्किसकिसक्यो हो। यो चाहिँ पुष्पा, सुल्तान, चेतकको चाहिँ घाँस खाने जग्गा। यसको सुल्तानको राइडर पनि ऊ रेडी नै छ है, रेडी नै छ छैन? ल। यो चाहिँ डेलो फाटक हो है। यहाँबाट उकालो डेलो जान्छ, यहाँबाट उता अलगढा, लाभा, पेदुङहरू जान्छ, यहाँबाट यता चाहिँ कालिम्पोङ जान्छ है। अनि जति पनि यहाँबाट सिक्किमको गाडीहरू आउँछ है, सिक्किमको गाडीहरू आउँछ, त्यो साइट सिन चाहिँ अब यहाँबाट पाउँछ गाडी। साइट सिन गर्ने चाहिँ सिक्किमबाट आएको गाडीहरू यहाँ एउटा आएर बसिरहेको छ। यहाँबाट चाहिँ सिफ्ट हुन्छ, बेङ्गालको गाडीमा जान्छ डेलो घुम्नु, डेलो साइन्स सेन्टर घुम्नु। जति पनि कालिम्पोङको साइट सिन छ यहाँबाट सिफ्ट गरिदिन्छ है। डेलो साइन्स सेन्टर, हनुमान मन्दिर जति पनि छ यहाँबाट घुम्छ। यहाँ एउटा सिक्किमको गाडी आएर बसिरहेको छ। हामी चाहिँ अब डेलो लागेको। अब चाहिँ यहाँ चाहिँ घोडाले पानी खान्छ सधैँ हो। यहाँ चाहिँ भाउजूलाई साह्रै माया गर्नुहुन्छ घोडालाई चाहिँ। यहाँनिर पानी रेडी हालेर राखिदिनुहुन्छ है, सधैँ भाउजूलाई हालिदिनुहुन्छ, साह्रो माया गर्नुहुन्छ भाउजूलाई यहाँ घोडालाई, तिनवटा घोडालाई है। अनि पानी रेडी राखिदिनुहुन्छ जहिले पनि घोडाले। 1 किलोमिटर हिँडेर आइसकेपछि चाहिँ यहाँ पानी खान्छ है। खाए पानी खा, यहाँ पानी खान्छ अनि मात्रै जान्छ। आज त खाएन, आज दिनै यस्तो बिग्रिरहेको छ हो। यहाँदेखि अलिकति अगाडि गएर चाहिँ उकालो तपाईँको साइन्स सेन्टर हो। यहाँदेखिको अलिकति अगाडि चाहिँ साइन्स सेन्टर हो, राइटपट्टि जानुपर्छ है। मान्छेहरूले तर हामीलाई डेलोमा आएर पुरा सोध्छ साइन्स सेन्टर कि, म तपाईँहरूलाई बताइराखिदिन्छु है क्लियरसँगले। यहाँ माथि यहाँनिर चाहिँ तपाईँको यहाँदेखिको राइटपट्टि चाहिँ साइन्स सेन्टर छ है। लेफ्टपट्टि सिधा जानुभयो भने चाहिँ डेलो पुग्छ। यहाँबाट डेलो पुग्नु कति 5 मिनट मात्रै लाग्छ है। साइन्स सेन्टर चाहिँ यहाँ माथि छ, माथि छ साइन्स सेन्टर चाहिँ हो। हामीलाई मान्छेहरूले पुरा सोध्छ साइन्स सेन्टर कहाँ हो कहाँ हो भनेर कि। यहाँ डेलो फाटकबाट 1 किलोमिटर अगाडि आएपछि चाहिँ यहाँ साइन्स सेन्टर भेट्नुहुन्छ। यहाँनिर छ, यसले देख्छ बोर्डै छ। अन्त यहाँ गेट पनि छ है। भिडियो हेर्नुहोस् होला, तपाईँहरूले थाहा पाउनुहुन्छ कहाँ कता हो साइन्स सेन्टर भनेर। म तपाईँलाई क्लियरसँगले बताइराखिदिएको छु। यहाँबाट उकालो चाहिँ डेलो हो, यहाँबाट राइटपट्टि चाहिँ साइन्स सेन्टर जान्छ है। यो डेलो फाटकबाट आउने बाटो चाहिँ यो सिधा बाटो हो, त्यहाँबाट चाहिँ राइटपट्टि पस्नुपर्छ। हेर्नुहोस् है।
डेलोभित्र छिर्यो है। यी यहाँ नानीहरू खेल्ने गाडी पनि छ, यी जर्बिङ बल छ। ए हामी चाहिँ हर्स राइडिङ पोइन्ट आइपुग्यो, हाम्रो जग्गा आइपुग्यो। यहीँनिर हो, यो हो सिँढी घोडामा चढ्ने चाहिँ। यहाँबाट चाहिँ टुरिस्टहरू। हर्स राइडिङको चाहिँ यो चाहिँ फर्स्ट बोनी हो आजको, आएर फर्स्ट बोनी गर्दैछु है। म्याडम बच्चा चढेको छ नानी परे। हर्स राइडिङ करना है सर? ठीक है। हर्स राइडिङ आइए, हर्स राइडिङ सर। जी चढ़िए सर, अभी खाली हर्स राइडिङ।
ए हर्स राइडिङ करबी के?
हर्स राइडिङ कहाँ से बोला सर आप लोग, कहाँ से बोला?
बांग्लादेश।
बांग्लादेश से। हर्स राइडिङ फर्स्ट टाइम या पहले किया है?
नो, पहले भी किया है।
जी। उसका दोस्त को बोला है ना?
उसको मोबाइल के चार्ज नहीं है।
ओहो, आपका ले ना, आपके फोन में खींच देता हूँ मैं। फोटो खिच्दैछ घुमिसकेर चाहिँ। लीजिए।
किसी ने नहीं मान रहा है।
मानेगा, ये तो हर टाइम इधर ही चलता है ना, कितना टूरिस्ट को लेकर चलता है।
छुट्टी होगा ना?
छुट्टा तो नहीं है, तो छुट्टा दीजिए। इधर देखिए सर, कैसा लगा हर्स राइडिङ?
हेवी।
अच्छा लगा?
बहुत अच्छा लगा। और पुष्पा खूब बहुत खूब ज्यादा हर्स है, तगड़ा हर्स है ये।
तगड़ा है ना?
और फ्रेंडली भी है।
जी जी जी, ठीक है सर, फिर आइए। कुछ नहीं करेगा सर, मत डरिए।
हम सोचे कि
लात मारेगा सोच रहा था आप?
हाँ।
नहीं मारेगा।
हाइट अच्छा है घोड़ा का। कितना हुआ?
होइन हौ, घोडामा चाहिँ को चढ्ने अरे?
सबैजना आउनुहोस् घोडामा चढ्नु डेलोमा हो। म चाहिँ चढ्दिनँ किनभने गाउँमै देखिरहने घोडा हो।
घोडाको
यसलाई चाहिँ चढाइदिनु, यसले घोडा अलिक देखेको छैन, यसलाई चढाइदिइहाल्नु।
चढाइदिनु साँच्ची नि उसलाई।
चढाइदिनु न अन्त।
ल ल पुष्पा रेडी।
पुष्पा रेडी हो जाऊ। तेरा धन्नु आ रहा है, चल।
आज चाहिँ दिन चाहिँ अलिक जाडो जाडो छ कि, त्यो भएर घोडामा चाहिँ मान्छेहरू साह्रो चढेको छैन, टुरिस्टहरू अल्छी गर्दैछ आज घोडामा चढ्नु ओर्नु। चढ्नुहुन्छ? हर्स राइडिङ गर्नुहुन्छ? भाइ गर्दैन? लु यी छैन, सबै दुइटै घोडा खाली छ आज चाहिँ। जाडोले गर्दाखेरि मान्छे त्यति आज चाहिँ चढ्नु इच्छा गरेको छैन। हेर्नुहोस् खालि दुइटै घोडा, सबैजना उभिएर फोटो खिच्ने मात्रै छ है। हेर्नुहोस् यहाँ पर भाइ